नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटुवाल। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधिहरूमध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाकी उपाध्यक्ष दिवा कुमारी तिलिजापुन र बेथानचोक गाउँपालिकाकी उपाध्यक्ष तारा राणा तिमिल्सिना। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
Thank you.
म रेगिना भट्टराई प्रसाई म्यामबाट जान चाहेँ। तपाईँ दमक नगरपालिका झापा कोशी प्रदेशको उपप्रमुख हुनुहुन्छ। यतिखेर तपाईँलाई यो राजनीतिमा आउनको लागि प्रेरणा कसरी मिल्यो खासमा?
यस्तो छ, म विद्यार्थीदेखि नै, विद्यार्थी जीवनदेखि नै राजनीतिमा जोडिएको हुँ होइन। जतिखेर देशमा प्रजातन्त्र स्थापना भयो त्यतिखेर नै म चाहिँ नेविसङ्घको एउटा कमिटीमा बसेर काम गरेँ र मेरो हजुरबुवा नै सामाजिक काम गर्नुहुन्थ्यो होइन, र मेरो ड्याडी पनि राजनीति गर्नुहुन्थ्यो र एउटा पारिवारिक प्रेरणा चाहिँ मैले आफूले चाहिँ लिएँ, परिवारबाट चाहिँ प्रेरणा लिएँ र समाजमा केही न केही गर्नुपर्छ भन्ने हिसाबले त्यसैलाई निरन्तरता दिँदा दिँदै आज यो ठाउँमा जिम्मेवारी भूमिका निर्वाह
गरिराख्नु भएको छ। अब तपाईँले भन्नुभयो कि तपाईँले विद्यार्थी कालदेखि अर्थात् तपाईँको पारिवारिक माहौल नै राजनीतिप्रति अलिकति झुकाव राख्ने भयो। अब बाल्यकालमा हजुरबाबाको राजनीतिक प्रभाव, निस्वार्थ सेवाले जुन उहाँले सेवा गर्ने भावना सँगसँगै तपाईँको ड्याडीको कुरा गर्नुभयो, यसले चाहिँ विशेष गरी हजुरबुवाको चाहिँ कुन कुराले चाहिँ अझ धेरै तपाईँलाई प्रभाव पार्थ्यो?
यस्तो थियो, समाजको आफ्नो घर वरिपरिका होइन, आफ्नो एरियाका जो विपन्न परिवारका मान्छेहरू छन्, जसले लाई खान पुग्दैन होइन, जसलाई चाहिँ सहयोग गर्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ पैसा सहयोग गर्ने होइन, पैसा सापटी दिने होइन, सहयोग गर्ने, उहाँहरूको अरूको काम गरिदिने, त्यस्तो खालको चाहिँ उहाँको स्वभाव थियो। जो सक्दैन, अशक्त छ त्यसलाई सहयोग गर्नुपर्छ, पुर्याउने, उसलाई अस्पताल पुर्याउने, त्यस्तो खालको कामहरू थियो। राजनीतिमा जिम्मेवारी नै चाहिँ उहाँले लिनु भएन, तर समाजसेवामा निरन्तर जोडिएर सबैलाई सहयोग गर्नुपर्छ भन्ने खालको उहाँको सेवाभाव चाहिँ उहाँको थियो।
हजुर। अब समाजसेवाको चाहनासँगै तपाईँ व्यावसायिक यात्रा सुरु गर्दा तपाईँले कस्तो खालको अनुभवहरू चाहिँ बटुल्न पाउनुभयो? सँगसँगै अब तपाईँलाई अलिकति एउटा राजनीतिक परिवार, राजनीति गरिराख्नु भएको, समाजसेवामा लागिराख्नु भएको परिवार भएको कारणले गर्दाखेरि महिला भनेर अगाडि बढ्दै गर्दाखेरि खासै चुनौतीहरूको सामना त गर्नु परेन होला, के पर्यो?
हजुर, आजका दिनसम्म पनि थुप्रै चुनौतीहरू सामना गर्नुपर्छ। महिलालाई राजनीतिमा, महिलालाई व्यावसायिक यात्रामा जोडिने कुरा त्यति सहज छैन होइन। जब म स्टुडेन्ट नै थिएँ, मेरो विवाह भयो, मैले आफ्नो स्टुडेन्ट क्यारियरलाई पनि रेगुलर नै लगेँ होइन, पढ्ने कुरालाई पनि, म अध्ययनलाई पनि सँगसँगै जोडेर लिएर गएँ। र म बिहे गरेर आउँदा पनि मेरो सासू चाहिँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो होइन, सासू ससुरा उहाँहरू पनि सामाजिक गतिविधिमै जोडिएको हुनुहुन्थ्यो। त्यहाँबाट पनि मैले चाहिँ एक खालको समाजसेवा चाहिँ जीवनको महत्त्वपूर्ण काम हो होइन, जीवन भनेको अरूका लागि पनि बाँच्नुपर्छ, अरूलाई पनि केही न केही गर्नुपर्छ जति सकिन्छ भन्ने खालको त्यो सोच ममा पनि आयो। त्यसैलाई मैले निरन्तरता दिएँ। र व्यवसायमा जोडिने भन्ने कुरा त आत्मनिर्भर भएर बाँच्नका लागि थियो, जो आफू जिउनलाई, परिवारलाई सहजसँग चलाउनका लागि र व्यवसायमा जोडिएँ। र सम्भावना सबैमा हुन्छ, अवसरको खाँचो हुन्छ, सबै चुनौतीहरूलाई चाहिँ अवसरको रूपमा लिएर चुनौती सङ्घर्ष नै जीवन हो, त्यसलाई नै सामना गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर, हामी विषयमा पछाडि कुराकानी गर्ने नै छौँ। म सविता अर्याल म्यामतर्फ जान चाहेँ। तपाईँ धादिङ बागमती प्रदेशको सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। एक साधारण किसान परिवारमा हुर्किनु भएको सँगसँगै समाजलाई केही परिवर्तन गर्छु भनेर तपाईँको सोचका साथमा तपाईँ अगाडि बढिराख्नु भएको छ। यो बेलामा तपाईँले चाहिँ समाजको बारेमा के कस्तो खालको दृष्टिकोण बनाएर अगाडि बढिराख्नु भएको थियो? यसले चाहिँ तपाईँले समाज सेवा गर्दै गर्दाखेरि सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ कतिको सहयोग पुर्याइरहेको छ अर्थात् प्रभाव पारिरहेको छ?
म समाजसेवामा कसरी जोड्ने भन्ने विषयमा जस्तो मेरो घर माइती घर चाहिँ यो सदरमुकाम जाने बाटोमा पर्थ्यो। अनि मेरो बुवा आमा चाहिँ त्यो उहाँहरूलाई चाहिँ खाना त्यो बाटोमा पर्ने हुँदा त्यहाँ खाना बस्ने, उहाँहरूलाई खुवाउने र त्यो मात्रै नभएर छरछिमेकमा जसले दुःख पाउनु भएको छ, सुत्केरी, बिरामी, अब यस्ताहरूलाई चाहिँ खाना खुवाउनुपर्छ। उहाँहरूको घरमा नभए पनि के छ, छ कि छैन, यहाँबाट लैजाऊ अनि खुवाउनुहोस् भन्ने। र कसैले घरबाट अब त्यो खाना ओर्न नदिइराखेको पनि भए पनि नदिनेहरू पनि त्यस्तो महिलाहरूमा त्यो पनि हुन्थ्यो। त्यस्तोहरूले पनि आएर हाम्रै घरमा नै, बरु हाम्रै घरमा आएर खानु अनि काममा जानु भनेर चाहिँ आमा बुवाले उहाँहरूलाई त्यसरी गरिराखेको मैले देखेको थिएँ। र अनि त्यो हुँदाखेरि चाहिँ यस्तो गर्दाखेरि यो समाजसेवामा लाग्नुभएको छ र मैले पनि भोलि यो गर्नुपर्छ, यसरी उहाँहरूले गर्नुभएको त्यो व्यक्तिहरू खुसी भएको देख्दाखेरि ओहो यसरी चाहिँ म चाहिँ त्यो प्रभावमा परेँ र समाजसेवा दुखी गरिब र घरमा आउने पाहुनालाई गर्ने स्वागत र बाटोघाटोमा हिँड्दाखेरि परेका अप्ठ्यारालाई, अब अहिले जस्तो गाडीहरूको व्यवस्था थिएन, त्यो अप्ठ्यारालाई बासदेखि हरेक यो घरमा बुवा आमाले गरिराख्नु भएको, अब रातिको 12 बजेसम्म उहाँहरू खाना बनाएर खुवाइराख्नुहुन्थ्यो, भोलिपल्ट फेरि बिहान म नउठ्दै खाना तयार भइसक्थ्यो। यो अब यो चाहिँ उहाँहरूको सेवाले मैले पनि त्यो गर्नुपर्छ भन्ने ममा जागरण आएको।
अहिले राजनीति भन्ने बित्तिकै खासमा सेवा भन्दाखेरि पनि राजनीति कुर्सीको लागि राजनीति गरेको पाइन्छ, कुर्सीको लागि लडाइँ भइरहेको देखिन्छ। तपाईँ एउटा महिला भएर यस्तो सेवा गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ पुरुषसँग हैन काँधमा काँध मिलाएर तपाईँहरू एउटा उपाध्यक्षको जिम्मेवारी लिँदै गर्दाखेरि चाहिँ यसरी महिलाको अधिकारको लागि, विभेदको लागि म केही गर्छु भनेर अगाडि बढ्नुभयो, गरिब दुखीलाई सहयोग गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ के कस्ता खालका चुनौतीहरूको सामना गर्नु पर्यो तपाईँले र के के चुनौतीहरूको सामना गरिराख्नु भएको छ अहिलेसम्म?
यसरी राजनीतिमा अगाडि बढ्दाखेरि म विद्यार्थी जीवनदेखि नै मैले नथाहा पाउँदै हाम्रो चाहिँ त्यो सदरमुकाम नजिक भएकोले यो 36 सालदेखि नै त्यो विद्यार्थी आन्दोलनमा म सँगैसँगै दाजु दिदीहरूसँग हिँड्थेँ र त्यो उहाँहरूले विद्यार्थीले पाउने अधिकार, विद्यार्थीले त्यो गर्नुपर्ने आफ्नो काम कर्तव्यदेखि त्यो अधिकारका विषयमा जति हामीले त्यहाँ उहाँहरूले गर्नुभएको थियो, उहाँहरू हिँड्नु भएको थियो, त्यो सँगै हिँड्दाखेरि अनि त्यो बिस्तारै मैले राजनीतिमा आउँदाखेरि अब चुनौतीहरू भन्ने त त्यो सामना गर्नुपर्छ।
हजुर।
कि चुनौती सामना नगर्यो भनेदेखि हामी जुन लक्ष्य जुन उद्देश्य राखेर अगाडि बढेका छौँ त्यो ठाउँमा पुग्न सक्दैनौँ। किनभने हिँड्दाखेरि अलिकति ठेस लाग्यो भनेर फर्क्यो भने जुन हाम्रो कोसे ढुङ्गामा त्यहाँ गन्तव्यमा हामी पुग्न सक्दैनौँ।
गन्तव्य छ।
त्यसले गर्दाखेरि त्यो उद्देश्य प्राप्तिका लागि आफ्नो दृढ इच्छाबाट अगाडि बढेको हुँदाखेरि विभिन्न चुनौतीहरू आउँछन्। यो महिला अब त्यति बेला अब कमै महिलाहरू हुनुहुन्थ्यो अनि पुरुषहरूसँगै हिँडिन्थ्यो, त्यहाँबाट सुरक्षा हुने देखि लिएर गएर अनि एक्लै हिँड्दाखेरि, एक्लै पनि हिँड्दाखेरिका त्यस्ता अप्ठ्याराहरू पनि हुन्छन् र यी विभिन्न चुनौतीहरू छन्। त्यति अब एउटा आर्थिकै विषयहरू पनि रहन्छन्। अब विभिन्न विषयहरूबाट पनि म चाहिँ एउटा राजनीतिमा समाजसेवामा अगाडि बढ्छु भन्ने आफ्नो दृढ इच्छा भएको कारणले गर्दा ती चुनौतीहरूलाई चाहिँ फेस गर्नलाई मलाई अब भए पनि सजिलैसँग म अगाडि बढेँ जस्तो मलाई लाग्छ।
चुनौतीको सामना गर्दै अगाडि बढ्दाखेरि मजा आइरहेको छ भन्नु पर्यो होइन?
हजुर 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 हजुर, हो हो, त्यही नै अवसर हो।
जुन जहाँ चुनौती त्यहाँनिर चाहिँ अवसर हो। म रेगिना भट्टराई म्यामतर्फ जान चाहेँ। रेगिना म्याम, जस्तै तपाईँले भन्नुभयो कि अझै पनि महिलाहरूको लागि म केही गर्छु भनेर अगाडि बढ्नको लागि निकै नै चुनौती छ भनेर भन्नुभयो। विशेष गरी यो राजनीति क्षेत्रमा चाहिँ र देशको लागि समाजको लागि म केही गर्छु भनेर अगाडि बढ्ने महिलाहरूको लागि चाहिँ खासमा राजनीति गर्छु अर्थात् म जनताको सेवा गर्छु भन्नको लागि चाहिँ कतिको सहज छ? अब आउने जेनेरेसनहरूले तपाईँहरूबाट के कस्तो खालको पाठ सिक्ने त? कसरी चाहिँ तपाईँहरूले त्यो पाठ सिकाउन सक्नुहुन्छ?
यस्तो छ सङ्गीताजी, महिलाहरूमाथिको विश्वास होइन, महिला उसको ऊ इन्डिपेन्डेन्ट छ कि छैन होइन, ऊ आत्मनिर्भर छ कि छैन, महिलाहरूलाई उसको शैक्षिक पहुँच पुगेको छ कि छैन, उसको एकाडेमिक करियर उसले बनाउन सकेको छ कि छैन होइन, यावत कुराहरू जोडिन्छन् होइन।
हजुर।
अब छोरीलाई पनि स्कुल पठाउँ छोराछोरी बराबरी भन्ने ब्यानरहरू भर्खरै मात्रै हटे हैन। जब देशमा लोकतन्त्र स्थापना भयो त्यसपछि मात्र ती ब्यानरहरू पर्चाहरू हटेको पाइन्छ हैन। हामीले हाम्रो म जुन ठाउँमा जन्मिएँ मेरो बुवा सक्षम हुनुहुन्थ्यो, मेरो ड्याडी, मेरो भाइले बोर्डिङ स्कुल पढ्यो, मैले सरकारी स्कुल पढेँ हैन।
सरकारी स्कुल त्यहीँनिर भेदभाव भयो।
हो, त्यहीँनिर नै हजुरलाई पार्सिलिटी भयो हैन, पक्षपात भयो।
हजुर
मलाई अहिले पनि फिल हुन्छ, म अहिले PhD scholar हुँ, मेरो ड्याडीले मलाई त्यति मेरो भाइ सँगसँगै मलाई पनि अङ्ग्रेजी स्कुलमा भर्ना गरिदिएको भए आज मलाई कति सहज हुन्थ्यो।
हजुर।
मैले आफूले व्यक्तिगत रूपमा अहिले रिसेन्ट पनि मैले अनुभूति गर्छु। र महिलामाथिको विश्वास हैन, हेर्ने दृष्टिकोण, महिलाहरूलाई कम विश्वास गरिन्छ, तर नसक्ने भन्ने कुरा र भ्याइँदैन भन्ने कुरा संसारको कुनै डिक्सनरीमा महिलाका लागि लेखिएको छैन, लेखिनु हुँदैन हैन। र यी सबै चुनौतीहरूलाई सामना गर्दै जान सक्ने महिलाहरूका लागि अवसरहरूका ढोकाहरू खुला छन्। जब नेपालको संविधान 2072 ले हरेक ठाउँमा महिलाको सहभागिता 33% भनेर लेखियो, त्यसपछि महिलाहरूको उपस्थिति स्थानीय तहमा 33 मात्र नभएर 40 क्रस छ हैन। माथिल्लो तहमा सङ्घीय प्रदेशमा 33 क्रस 33 त जोड्नै पर्यो। हरेक ठाउँमा महिलाको उपस्थिति, हरेक क्षेत्रमा, हरेक जबमा हैन, महिलाको लागि जब कोटा नै निर्धारित भइसकेपछि त्यहाँ त सक्षम महिलाले जाने अवसर पाइन्। यदि संविधानमा लेखिएको थिएन भने सायद लाग्छ मलाई आज म त्यो नेतृत्वमा म स्थापित हुने थिइनँ होला हैन। त्यसले गर्दा अहिले पनि धेरै चुनौतीहरू छन् हैन, तर अब कमिङ जेनेरेसनलाई थोरै इजी छ, किनभने आजको जेनेरेसनहरू उनीहरू शैक्षिक करियर उनीहरूले बनाइसकेका छन्। किनभने जुन हिसाबले छोराले चाहिँ अध्ययन गरेको छ त्यही हिसाबले छोरीले अध्ययन गरेकी छन्। जुन तपाईँको अहिले मैले तपाईँलाई हेरेर पनि मैले आफूले चाहिँ एउटा प्राउड मैले चाहिँ फिल गरेँ, किनकि अबको छोरीहरूलाई अलि पछिल्लो समयमा सजिलो छ र अबको छोरीहरूले सिक्नुपर्छ। अब नसक्ने भन्ने कुरा छोराछोरी यो मेलले गर्ने यो फिमेलले गर्ने भन्ने कुराहरू कुनै पनि पार्सिलिटी छैन र गर्न नसक्ने भन्ने कुरा कुनै पनि छैन। र यो कुराहरू अबको जेनेरेसनमा अलि इजी छ र हाम्रो जेनेरेसनमा निकै स्ट्रगल गर्नु पर्थ्यो र गरेका छौँ।
तपाईँले भन्नुभयो कि तपाईँको आफ्नै व्यक्तिगत जीवनको बारेमा बताउँदै गर्दाखेरि पनि एउटै पेटबाट जन्मेको छोरा र छोरीले सरकारी स्कुल पढ्नुपर्ने, छोराले बोर्डिङ स्कुल, जुन अभाव चाहिँ अहिले तपाईँलाई बेला बखतमा खड्किरहेको छ भनेर भन्नुभयो। यस्तो खालको विभेद त्यो घरबाटै सुरु भएको विभेद, समाजले त अब झन् त्यसलाई कसरी लिन्छ आफ्नो ठाउँमा भइहाल्यो। यस्तो अवस्थामा तपाईँ अगाडि बढ्दै गर्दाखेरि, तपाईँ म राजनीतिमा जान्छु, समाजको लागि सेवा गर्छु भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै तपाईँको पहिलो नजरमा परेको, पहिलो तपाईँको दृष्टिमा आएको कुरा चाहिँ के थियो? मेन चाहिँ मैले यसलाई चाहिँ सुधार गर्नुपर्छ है भन्ने खालको चाहिँ के थियो?
हजुरलाई महिलाहरूको रिप्रेजेन्टेटिभ हरेक ठाउँमा अत्यन्तै न्यून देखिने हैन। खालि त्यो मेल मिलाउनका लागि कुनै समिति फर्मेसन गर्नु पर्यो भने महिला पनि चाहिन्छ है भनेर उसको एटेन्डेन्सका लागि मात्रै चाहिँ त्यहाँ जोड्ने गरिन्थ्यो।
हजुर,
र महिलाहरूले जबसम्म महिलाहरूले लिड गर्दैनन्, जबसम्म जिम्मेवारी ठाउँमा महिलाको भूमिका हुँदैन हैन, जबसम्म अग्रपङ्क्तिमा महिलाहरू पुग्दैनन्, जुन बाटो जब यात्रा गरिन्छ अनि मात्र त्यसले अनुभूति गर्छ, अनि मात्र महिला अधिकारकर्मी र महिलाहरूका लागि चाहिँ अझ सहज अवस्था बन्न सक्छ। त्यसले गर्दा आफू अगाडि जानुपर्छ भन्ने कुरा मैले जीवनमा अनुभूति गरेँ। अब हजुरलाई आजका दिनसम्म पनि मैले अहिले म त्यहाँको डेपुटी भएर म काम गर्दै गर्दा पनि मैले आफूले अनुभूति गर्छु। अहिले पनि हामी माथिको विश्वास कम छ, कम छ।
कम छ।
म एउटा त्यहाँ डेपुटी भएर काम गर्दै गर्दा मैले थुप्रै नगरपालिकाहरूले के गरिरहेछ, आजको समाजले के मागेको छ होइन, कुन कुरालाई चाहिँ विकासको मूल आधारमा एजेन्डामा जोडेर लानुपर्छ भन्ने कुरा मेरो बुझाइ हुन्छ। तर ती मेयर साहबको, ती अर्को साथीहरूको बुझाइ फरक हुन्छ होइन। र उहाँहरूले कता कता कस्तो पनि लाग्छ भने महिला भएकै कारणले यिनले बुझेकी छैनन् भन्ने पो उहाँको दृष्टिकोण, उहाँहरूको दृष्टिकोण हो कि भन्ने पनि मैले आफूले अनुभूति गर्छु होइन। त्यहाँ यसो अब फर्स्ट मेन अनि त्यसपछि मेल जस्तो थुप्रै ठाउँमा फिमेल मेयरहरूले पनि उहाँहरूले पनि त्यो केही हामीले मिटिङमा बस्दा त्यस्तो कुराहरू सेयरिङ गर्नुभएको छ। हामी माथिको विश्वास अझै पनि कम छ। हामीले त्यही कुरालाई पटक पटक दोहोऱ्याएर भन्नुपर्छ, पटक पटक अनुरोध गर्नुपर्छ होइन। त्यही कुरा मेलले भन्यो भने अझ बढी चाहिँ मेलमाथिको चाहिँ प्रभाव होइन, विश्वास बढी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ मिटिङहरूमा पनि सेयरिङ गरेका छौँ। मैले आफूले चाहिँ अनुभूति गरेको कुरा अहिले आजका दिनसम्म पनि हामी माथिको विश्वास होइन, हामी माथिको चाहिँ प्रभाव चाहिँ अझै पनि त्यतिकै देखिन्छ। हजुर।
म सविता अर्याल म्यामतर्फ जान चाहेँ। जस्तै तपाईँ एउटा महिला भएर उपाध्यक्षको भूमिका निर्वाह गर्दै गर्दाखेरि र सँगसँगै तपाईँले पुरुष तपाईँको सहकर्मीहरूसँग काम गर्दै गर्दाखेरि, अध्यक्षज्यूहरूसँग काम गर्दै गर्दाखेरिको अनुभव भन्नुपर्दाखेरि चाहिँ एउटा महिला भएर तपाईँले भोग्नुभएका चुनौतीहरू चाहिँ के के छन् खासमा? तपाईँलाई हेर्ने, समाजले हेर्ने दृष्टिकोण चाहिँ के कस्तो पाउनु भएको छ खासमा?
धन्यवाद।
विशेष गरी तपाईँलाई नभएर महिलालाई हेर्ने दृष्टिकोण चाहिँ के छ?
म आफू महिला भएर जनप्रतिनिधि भइराख्दा र एउटा उपाध्यक्षको पद सम्हालिराख्दाखेरि र मसँगै जुन निर्वाचित हुनुभएका महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ र उपाध्यक्ष र अध्यक्षको भूमिका भन्दा पनि आम पुरुषमा नै महिलाहरूलाई सकेसम्म कमजोर बनाउने, निर्णयहरूलाई चाहिँ फेल गराउने, जुन आफूले सही त्यो आवाजहरू एजेन्डाहरू ल्याइरहेको हुन्छौँ त्यो एजेन्डालाई सुनवाई गर्नुभन्दा पनि यो महिलाले ल्यायो कि पुरुषले ल्याएको हो, त्यो एजेन्डा त्यहाँको लागि आवश्यक हो कि होइन भन्दा पनि एजेन्डा कोबाट आयो,
र यसलाई पास गराउने कि नगराउने?
यसलाई पास गराउने कि नगराउने त सकेसम्म हाम्रो छलफलले यो चाहिँ फेल गराएर जानुपर्छ र त्यसलाई आफूले चाहिँ फेरि अर्को अर्को बैठकमा त्यसलाई चाहिँ आफूले बोलिराख्नुपर्ने, आफूले भनिराख्नुपर्ने। यो वर्ष उठाएको छ भने 6 महिना वर्ष दिनपछि पनि लागू गर्न गाह्रो भइराख्ने। यो चाहिँ यस्तो भइराखेको छ भने होल अरू महिलाहरूले चाहिँ मलाई चाहिँ मैले उठाएका एजेन्डाहरू, मैले गरेका त्यहाँ कामहरू उहाँहरूले चाहिँ राम्रो भन्नुभएको छ, तर त्यहीँ पुरुषबाट नै हेर्दाखेरि चाहिँ अलिक कठिनाइ त्यो छ। तैपनि आफ्नो सही कुरालाई, सही एजेन्डालाई, सही कामको लागि, सही योजनाको लागि र जनताले पाउने सेवा सुविधाको लागि र विशेष गरेर महिलाहरूको लागि चाहिँ आफ्नो आवाज र आफ्नो एजेन्डा जहिले पनि अगाडि बढाइराखेको छु।
तपाईँले भन्नुभयो कि आफूले बनाएका योजनाहरू फेल गराउनको लागि आफ्नै सहकर्मीहरूबाट अर्थात् आफूभन्दा अलिकति माथिल्लो तहको व्यक्तिहरूबाट नै त्यसलाई फेल गराउने प्रयास हुन्छ भनेर भन्नुभयो। यस्तो अवस्थामा म यो उपाध्यक्ष पद आफूले लिँदै गर्दाखेरि कतै मैले यो पुरा गर्न सक्दिनँ कि भन्ने खालको तपाईँले अहिलेसम्म कहिले महसुस गर्नुभएको छ कि छैन?
मैले पुरा गर्न सकिँदैन भन्ने मलाई महसुस छैन, किनभने म गलत ठाउँमा छु र मैले गलत एजेन्डा उठाएको छु भन्ने ममा छैन। त्यसले गर्दाखेरि म आफू दृढ सङ्कल्पका साथ यो एजेन्डा मैले उठाएका विषयहरू म ठिक छ भनेर मात्रै म आफू चाहिँ एउटा आत्मविश्वासमा छु। त्यसले गर्दाखेरि लागू होला नहोला कुनै न कुनै दिन हामीभन्दा धेरै अगाडिका महिलाहरूले एजेन्डा उठाउँदै आउनु भएको थियो, आन्दोलन गर्दै आउनु भएको थियो र आज हामी यहाँ छौँ भने
अहिले त खासमा तपाईँको योजनालाई कार्यान्वयनमा ल्याइन्छ ल्याइँदैन भन्दै गर्दाखेरि पनि तपाईँले गरेका कार्यहरू के कस्ता छन् भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले। यस्तो अवस्थामा तपाईँले तपाईँको ठाउँको महिला दिदीबहिनीहरूको लागि चाहिँ के कस्ता कार्यहरू गर्दै आउनुभएको छ र विशेष गरी के गर्ने योजना बनाउनु भएको छ?
अब यस यहाँको प्रश्नको लागि मैले के भन्नुपर्छ भने मैले बनाएका कार्ययोजनाहरू अथवा मैले दिदीबहिनीहरूको माझमा ल्याएका कार्ययोजनाहरू हाम्रो होल 753मा नमिल्ला, फरक फरक ठाउँका फरक फरक त्यो विषयवस्तु हुन्छन्, एजेन्डा हुन्छन्। किनभने सानो विषय पनि त्यहाँको लागि ठुलो भइरहेको हुन्छ। जस्तो मेरो गाउँपालिकामा हेर्ने हो भने जस्तो एकल महिला आय आर्जन कार्यक्रम, अनि महिला शिक्षक उत्प्रेरणा कार्यक्रम, स्तनपान कक्ष स्थापना, त्यस्तै गरी यो सेनेटरी प्याड महिला शिक्षक लगायत महिला कर्मचारीहरूलाई यसरी, अनि त्यस्तै गरी उद्यमशीलताका कार्यक्रमहरू र उहाँहरूलाई महिलाहरूको लागि सिप विकासका कार्यक्रमहरू, विभिन्न तालिमहरू, यस्तो अचार बनाउने, साबुन बनाउने, अब यस्ता तालिमहरू चाहिँ मैले त्यहाँ अगाडि बढाएको छु।
हजुर, अगाडि बढाउनु भएको छ। अब तपाईँको राजनीतिक यात्राको कुरा गर्दा अलिकति तपाईँले अगाडि पनि भन्नुभयो, तपाईँ पुलिस प्रशासनबाट भएको 2042 सालमा ज्यादतीको एउटा शिकार भनौँ, त्यसको तपाईँसँग अनुभव रहेको छ।
हजुर,
अलिकति त्यो अनुभव साटौँ।
42 सालभन्दा अगाडि नै हो। मैले जब 36 सालको मैले पहिला पनि यहाँ जोडेको थिएँ, अहिले पनि यो जोड्छु। त्यो विद्यार्थी आन्दोलनमा हामी सानो ठुला विद्यार्थीसँग सँगै हिँड्दाखेरि त्यति बेला पनि ठुला विद्यार्थी दाइ दिदीहरूलाई चाहिँ पुलिस प्रशासनले उता प्रहरी कार्यालय अफिसपट्टि लग्यो, उहाँहरूलाई समातेर भने हामीलाई चाहिँ एउटा त्यो तार जाली राखेर प्रशासनले 5-6 घन्टा चाहिँ त्यहाँभित्र राखिदिएर पानी खान नदिकन हामी साना विद्यार्थीहरूलाई त्यसरी छोडिदिनु भएको थियो।
हजुर।
त्योभन्दा पछि जस्तो म टिचर भएँ, म 4 कक्षामा पढ्दा मेरो विवाह भएको, 4 कक्षामा पढ्दाखेरि।
4 कक्षामा। हजुर।
अनि त्यसपछि मलाई पढ्नलाई नै समस्या भयो। एक हिसाबले मलाई एउटा बहिष्कार जस्तै गरी गरियो सबैले, किनभने अब यो पढ्नलाई चाहिँ हुँदैन छोरीले, अब बिहा गरिबसेपछि झन् बुहारीले हुँदै हुँदैन भन्ने हुँदाखेरि चाहिँ सबैले यो बिहा गरेको बुहारीले पढ्यो भनेर चाहिँ गाउँभरि सबैले पढ्न हुँदैन भनेर जतिखेर पनि मलाई कन्भिन्स गर्नुहुन्थ्यो। र मेरो घर परिवारलाई पनि यो दबाब हुन्थ्यो, सासू ससुरालाई पनि। उहाँहरूले मलाई नपढ भन्नुहुन्थ्यो, तर उहाँहरूलाई पनि अब तपाईँहरूले चाहिँ बुहारी पढाएको कारणले गर्दाखेरि यो गलत काम गर्नुभयो भनेर चाहिँ उहाँहरूलाई पनि समाजले भन्नुहुन्थ्यो। तर यो हुँदाहुँदै पनि मलाई उहाँहरूले पढ्न छुटाउनु भएन र मैले पनि छोडिनँ, जे जे भए पनि मैले छोडिनँ। मेरो बुवा आमाबाट चाहिँ यो दबाब थिएन। र यो यसरी मैले जब त्यतिखेर एसएलसी भन्थ्यो त्यो पास गरेँ। त्यो पास गरेपछि हाम्रै परिवारको नेतृत्वमा उहाँहरूको परिश्रममा विद्यालय स्थापना भएको थियो घर नजिकै। र त्यो विद्यालयमा अब अरू पढेको कोही पनि हुनुहुन्न र म एकजना त्यहाँ एसएलसी पास गरेको महिला भएकोले त्यहाँ स्कुलमा चाहिँ राखौँ भन्ने सासु ससुराले नै प्रस्ताव राख्नुभयो र राख्यो पनि। अरू पढेलेखा दाजुभाइले पनि अब त्यति बेला हुन्छ भनेर राख्यो। तर केही समयपछि त्यो पञ्चायतकाल भएकोले त्यो पञ्चायतकालका नेताहरूले स्वयं प्रधान पञ्चले नै पुलिस प्रशासन ल्याएर धरपकड गरेर अनि मलाई त्यहाँ जागिरबाट हटाएर त्यहाँका यो हटाउनु हुँदैन, जागिर खान किन हटाउनुहुन्छ, उहाँलाई राख्नुपर्छ, हाम्रो यहाँ एसएलसी पास गरेर एकजना हुनुहुन्छ, नपढ भन्दा भन्दै पढिहालेँ, पढिसकेपछि अब जागिर खाछ राख्थ्यौँ भनेर भन्दाखेरि अनि त्यहाँ यो हुँदैन, महिलालाई जागिर खुवाउनु हुँदैन भन्ने खालको विषय भएर त्यहाँबाट मलाई तलब पनि दिएन।
भन्ने खालको सम्मको दृष्टि रहेको थियो।
अनि त्यत्तिकै म आफू त्यहाँबाट।
निस्किनु भयो। निगिना म्याम, म तपाईँतर्फ जान चाहेँ। जस्तै उहाँले पनि निकै नै कष्ट गरेर अगाडि बढ्नुभयो, तपाईँले पनि आफ्नो दुःख आफूसँगै राखेर अगाडि बढ्दै गर्दा विभिन्न चुनौतीहरूको साथमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँ यतिखेर दमकको एउटा पोस्टमा रहेर होइन, उपप्रमुखको पोस्टमा रहेर तपाईँले त्यहाँका जनताको लागि केही गर्छु, मेरो दमकको लागि केही गर्छु, राष्ट्रको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। यस्तो अवस्थामा तपाईँलाई दमक भन्ने बित्तिकै चाहिँ झट्ट याद आउने र तपाईँको कर्मथलो जुन तपाईँको लागि चाहिँ मनमुटुमा चाहिँ कसरी बसेको छ, खासमा कसरी चाहिँ स्मरण गर्नुहुन्छ?
निरन्तर जहिलेदेखि मैले बुझेँ, मेरो कलेज जीवन दमकमा सुरु भयो होइन। सबै कुरालाई सँगै लिएर जाने कुरा फिमेलहरूको लागि धेरै चुनौती नै छ आजका दिनसम्म पनि। मैले ब्याचलर पढ्दै थिएँ, उहाँले भनिराख्दा मलाई एउटा घटना याद आयो। म ब्याचलर पढ्दै थिएँ, मेरो इक्जाम आयो, म प्रेग्नेन्ट थिएँ। म प्रेग्नेन्ट थिएँ अनि मैले अब विवाह भइसकेपछि जति छोरी हुँदा सहज हुन्थ्यो अलि त्यति सहज हुन्थेन। त्यसपछि म इक्जाम दिन मैले सेन्टर चेन्ज गरेँ। त्यो कलेजमा मलाई अड लाग्यो, मैले धरानको मल्टिपल क्याम्पसमा सेन्टर चेन्ज गरेँ। अनि म त्यहाँ जाँच दिन गएँ, मसँग एउटा बच्चा काखमा थियो अनि अर्को म प्रेग्नेन्ट थिएँ। अनि म जाँच दिन जाँदा जसको म आफन्तकोमा गएँ, अनि यी उहाँले दिदीले बच्चा जन्माएर बसे भइहाल्यो नि, यो के बिजोग देखाउन आउनुभएको भनेर चाहिँ उहाँले भन्नुभयो, जुन घरमा म गएको थिएँ होइन। अनि मैले त्यो डेस्कमा लेख्न बसेँ, मलाई पेटले धेरै असहज भयो। अनि मैले आफूले अनुभूति गरेँ, सबै कुरालाई सँगसँगै लिएर जान सकिन्छ र जानुपर्छ भन्ने कुरालाई चाहिँ लिएर गएँ। त्यसपछि नै आज म जुन ठाउँमा छु, आज पनि म स्टुडेन्ट हुँ, त्यो कुरालाई चाहिँ सङ्घर्षसँग चाहिँ भाग्न हुँदैन भन्ने कुरा मैले आफूले जीवनमा अनुभूति गरेको छु। र दमक भन्ने बित्तिकै दमक पुरानो नगरपालिका हो होइन। धेरै दमक झापा जिल्ला का धेरै थुप्रै राष्ट्रिय नेतृत्वहरू चाहिँ आज राष्ट्रको नेतृत्व गरिराख्नु भएको छ। त्यो गरिमालाई बचाउनुपर्छ र त्यहाँको समाजलाई परिवर्तन गर्न सक्नुपर्छ होइन भन्ने खालको सोच ममा छ।
र स्थानीय तह भनेको जनताले तीन तहको सरकारको संरचना भएपछि सबै दुई तहमा चाहिँ आम नागरिकको पहुँच पुग्दैन। तल्लो तहमा भनेको झ्यालबाट देखिने र आफूले छाम्न सकिने, अनुभूति गर्न सकिने सरकार भएको नाताले मेरो सरकार मेरो प्यारेन्ट्स हो भन्ने चाहिँ प्रत्येक नागरिकले चाहिँ अनुभूति गर्न सकुन्। मलाई जतिखेर जे अप्ठ्यारो परे पनि स्थानीय तहले गर्ने काम भनेको एउटा बच्चा पेटमा आएदेखि उसले फोलिक एसिड खाएको छ कि छैन, त्यो बच्चा सबलाङ्ग र नर्मल बच्चा हुन्छ कि हुँदैन, उसलाई सुत्केरी गराउने, त्यो बच्चालाई पालन पोषण गर्ने र कोही यदि उसको मृत्यु उपरान्त त्यसको संस्कार गर्ने जिम्मा पनि स्थानीय तहको हुन्छ। त्यति गर्दा गर्दै चाहिँ आम नागरिकले चाहिँ मेरो लागि स्थानीय तहको सरकार छ है भन्ने कुरा चाहिँ अनुभूति गर्ने खालको सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मेरो बुझाइ छ, होइन। र सबैभन्दा ठुलो कुरो विकास निर्माणको जड भनेको पूर्वाधार हो भनेको चाहिँ शिक्षामा चाहिँ लगानी गर्नुपर्छ, शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। अन्य संसारका मुलुकहरूको विकासलाई हेर्ने हो भने जहाँ चाहिँ शैक्षिक जनशक्ति उत्पादन भएका छन्, होइन, जहाँ शिक्षाको गुणस्तर चाहिँ छ, होइन, जहाँको शिक्षा संसारभरि बिक्न लायक शिक्षा छ, उत्पादित भएको छ, त्यही त्यहाँ त्योबाट नै विकास र समृद्धिको मूल आधार हो। र दमक नगरपालिकामा हामीले 5 कक्षासम्म शिक्षालाई फ्री गरेर, शिक्षा सङ्घीय सरकारले शिक्षा फ्री गर भन्यो, तर त्यहाँ लाग्ने खर्चहरू स्थानीय तहले धान्न सक्दैन।
यो तपाईँले 5 कक्षासम्म चाहिँ निःशुल्क शिक्षा दिने कार्य यो जुन अगाडि गर्नुभएको छ, यसले चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ अहिले?
हामीले सुरु गरेका छौँ। आम नागरिकले त्यसमा एडमिसन गर्ने सामान्य 2000 रुपियाँ 1000 रुपियाँ एडमिसन गर्न नसकेको कारणले पनि चाहिँ पढाइबाट चाहिँ वञ्चित हुने, शिक्षाबाट वञ्चित हुनेको सङ्ख्या थियो।
वञ्चित हुनुपर्ने।
हजुरलाई एक क्लासमा नर्सरीमा एडमिसन हुनेको सङ्ख्या र मास्टर डिग्री आइपुग्नेको सङ्ख्यामा 90% ग्याप छ, होइन। एसएलसीसम्म आइपुग्दा एउटा ठुलो ग्याप छ, त्यसपछि ग्रेजुएसनसम्म पुग्दा अर्को ठुलो ग्याप छ। त्यसले गर्दा शिक्षामा चाहिँ सबैभन्दा ठुलो लगानी चाहिँ शिक्षामा गर्नुपर्छ र एउटा पूर्वाधारलाई कम गरेर एउटा सडक कम बनाएर भए पनि शिक्षामा लगानी गर्नुपर्छ। पहिलो वर्ष लगानी गर्ने कुरा त्यहाँको पूर्वाधार व्यवस्थापन र लगानी गर्ने कुरा अलिकति ठुलो रूपमा ठुलो चाहिँ चुनौती हुन्छ र हामीले चाहिँ 10 क्लाससम्म फ्री गरेर लिएर जाने र 5 क्लाससम्म हामीले मेरो विचारमा दसौँ करोड रुपियाँ पैसा नगरपालिकाले चाहिँ लगानी गरेर त्यहाँको पूर्वाधार स्ट्रक्चर संरचना सँगसँगै लिएर जाने हामी प्रक्रियामा छौँ।
हजुर।
हामीले 6वटा वार्डमा ल्याब स्थापना गरिसकेका छौँ र 2टा 3टा वार्डमा चाहिँ जो अलिक ग्रामीण भेगमा पर्छ त्यसलाई चाहिँ 5 बेडसम्मको अस्पताल, त्यहाँ चाहिँ एम्बुलेन्ससम्मको व्यवस्थापन गर्ने कुरा, होइन। र दमक सबै अनि अर्को कुरा स्वास्थ्यमा आम नागरिकको चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउनका लागि दमक नगरपालिकाले 1500 2000 भन्दा बढीको चाहिँ बिमा, स्वास्थ्य बिमा गरिदिएको छ र 300 भन्दा बढी परिवारलाई जो विपन्न, अति विपन्न मार्जिनल ग्रुपको चाहिँ सूचीकृत गरेर उहाँहरूलाई चाहिँ हामी एभ्री मन्थ चाहिँ उहाँहरूलाई खाद्यान्न वितरण पनि गर्छौँ, होइन। सरकार भनेको विपन्न, गरिब, अशक्त, असहाय र मार्जिनल ग्रुपका लागि चाहिँ अझ बढी
आवश्यकता छ है भन्ने महसुस गराउनु भएको छ तपाईँले। हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो प्रयास जारी राख्नुपर्छ। हस्, यहाँहरूको समयको लागि र यहाँहरूको अमूल्य विचारको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे।
Thank you Sangita.
Kalpa empower women नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं अन्नपूर्ण गाउँपालिकाकी उपाध्यक्ष दिवा कुमारी तिलिजापुन र बेथानचोक गाउँपालिकाकी उपाध्यक्ष तारा राणा तिमिल्सिनासँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।